सुखी व्यक्तिका प्रति मैत्री गर्नु अनि धर्मात्मा व्यक्तिका प्रति प्रसन्नता भाव व्यक्त भएन भने त्यो मान्छे कपटी हो भन्ने जाने हुन्छ। यो असाध्यै कपटी रहेछ भन्ने माने हुन्छ। कतिपय मान्छे सुखी मान्छेलाई देख्न साथ ईर्ष्या सुरु गरिदिन्छन्, हैन? तपाई पनि गर्नुहुन्छ। सुखी मान्छे देख्नै हुँदैन, ईर्ष्या गर्नुहुन्छ कि मित्रता गर्नुहुन्छ? अर्थात् आजसम्म जे भयो भयो, अब योग गरिसकेपछि एउटा कुरा सिकेर जानुस्, सुखी मान्छे देख्न साथ मित्रता गरिहाल्नुहोला, दुखी मान्छे देख्न साथ दया भाव व्यक्त गरिहाल्नुहोला। यदि तपाईले धर्मात्मा मान्छे देखिहाल्नुभयो भने त्यसप्रति प्रसन्नता भाव, त्यसप्रति तपाई दुखी नहुनुहोला। कसप्रति? धर्मात्मा व्यक्तिप्रति। धर्मात्मा व्यक्तिलाई देख्नुभयो र तपाईले त्यसप्रति ईर्ष्या भाव राख्नुभयो भने तपाई चौथो दर्जाको मान्छे हो। को? त्यो चौथो दर्जा के हो? दुष्टका प्रति उपेक्षा गर्नु। त्यो चौथो दर्जाको को रहेछ त मान्छे? दुष्ट, पापी। त्यसैले अब तपाईहरूले आज मैले होमवर्क दिएँ, चार प्रकारका मान्छे भेटिनेछन्। ती चार प्रकारका मान्छे मध्ये तीन प्रकारका मान्छे तपाईहरूले जोड्नु पर्नेछ। कसलाई कसलाई जोड्नुपर्छ? सुखी व्यक्तिलाई, दुखी व्यक्तिलाई र धर्मात्मा व्यक्तिलाई। अनि पापीलाई उपेक्षा गर्नुहोला, पापीलाई उपेक्षा गर्नुहोला। उसको अझ पापको कर्मको फल भुक्तान भएको छैन, त्यस कारणले योग जस्तो राम्रो ठाउँमा सायद आउन पाइरहेको छैन, त्यसैले त्यसलाई वास्ता नगर्नु।
उपेक्षाको अलिक व्यक्त गरिदिनुपर्छ। यो उपेक्षा भनेको फेरि घरमै आउनु नदिने भन्ने।
उपेक्षा भनेको वास्ता नगर्नु। उपेक्षा भनेको न त्योसँग लड्नु छ, न त्यसलाई अँगालो मार्नु छ, बुझ्नु भएन? न त्यसलाई घृणा गर्नु छ, न त्यसप्रति आकर्षित हुनु छ। यहाँ त मान्छे दुष्टप्रति आकर्षित भइदिन्छन्, सुखी व्यक्तिलाई उपेक्षा गरिदिन्छन्। ती को हुन्? ती चौथो दर्जाका मान्छे हुन्। मान्छेका दर्जा चार छन्। के के हुन्? सुखी, दुखी, धर्मात्मा र पापी। त्यसैले चौथो दर्जाको मान्छे यस कारणले जन्मिएको हो, उसले योभन्दा अगाडिको जन्ममा सायद त्यस्तै कर्म गरेको थियो, त्यो कर्म भुक्तान गर्न आएको। तर तपाईहरू त्यसमध्ये होइन नि। तपाईहरू या त रोग लागेर आउनुभयो, दुखी भएर आउनुभयो। रोगी जति दुखी हुन् है। तपाईहरू या त रोग लागेर आउनुभयो, दुखी भएर आउनुभयो। तपाईहरूलाई के गर्नुपर्छ? दया गर्नुपर्छ। तपाईहरूलाई योग गराउनै पर्छ। तपाईहरूलाई गर्न थालेन सूर्य नमस्कार भने पनि 108 पुर्याउनै पर्छ। त मान्नु त तपाईहरूले पनि, नमान्नु फेरि अर्को चिज हो नि। कपालभाती तीव्र गतिमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। लिडर। अब त मलाई पनि छोड्ने होइन कि भनेर वडाध्यक्षज्यू पनि लाइनमा आइसक्नुभयो है। अब कहाँ छोड्ने वडाध्यक्षज्यू, हजुरलाई त छोड्ने कुरै छैन। हजुर त सुखी व्यक्ति हो, हजुरलाई त म मित्र बनाउँछु। चरेवेती चरेवेती अब प्रश्न गर्छु, मैले नोट गरेर राखेको छु, जो बीचमा बोल्नु भएको थियो उहाँहरूलाई म प्रश्न गर्छु। जो बीचमा मैले गराउँदाखेरि अलग अलग गर्दै हुनुहुन्थ्यो वा बोल्दै हुनुहुन्थ्यो, त्यस कारणले मलाई लाग्यो तपाईँले बुझ्नु भएको छैन, त्यसैले तपाईँलाई प्रश्न गर्छु। उहाँहरू को हुनुहुन्थ्यो? मैले यहाँ गराउँदै गर्दा उता हल्ला गर्दै गर्नेवाला कोही थिएन जस्तो छ, कोही थिएन। अनि।